नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी लैङ्गिक हिंसाका विरुद्धमा अनि महिला सशक्तिकरणको पक्षमा अनवरत छौँ। यसै सन्दर्भमा आज हामी बाल विवाहका बारेमा चर्चा गर्न लागेका छौँ। नेपालमा 20 वर्ष उमेर नपुगी गरिने विवाहलाई बाल विवाह भनिन्छ, जुन कानुनी रूपमा दण्डनीय छ र यस्तो विवाह भएको अवस्थामा विवाह स्वतः रद्द पनि हुन्छ। विशेष गरी बालबालिकाहरूको स्वास्थ्य, शिक्षा र मौलिक हक हनन हुने कुरालाई दृष्टिगत गरी बाल विवाहलाई गैरकानुनी बनाइएको हो अथवा यसलाई कानुनले वर्जित गरेको हो। यति हुँदाहुँदै पनि अझै हाम्रो देशमा बाल विवाह भइरहेको छ। अनि तुलनात्मक अध्ययन गर्ने हो भने अन्य प्रदेशको तुलनामा मधेस प्रदेश बाल विवाह धेरै हुने प्रदेशका रूपमा आउँछ। तथापि यो समस्या समाधानको निम्ति धेरै प्रयासहरू भइरहेका छन्। यस्तै प्रयासहरूलाई समेट्दै आज हामी यो कुरालाई अगाडि ल्याउने प्रयास गरिरहेका छौँ।
बहुते समस्या होती, ओहि लागि बहुते ने बहुते बात भऽ जाइ है। कम उमेर ने शादी करी है तऽ जान के खतरा रही।
पिङ्की कुमारी सदा एक यस्तो व्यक्तित्व जसले लाखौं नेपाली छोरीहरूको कथाको प्रतिनिधित्व गर्दछ, जहाँ बाल्य अवस्था अभावमा बित्छ, विपन्नताले शिक्षा अधुरै रहन्छ र किशोर किशोरीमै विवाहको दबाव आउँछ। तर पिङ्कीको कथाले यहीँबाट एक फरक मोड लिन्छ। बालविवाहलाई सामान्य मानिने परिवेशमै हुर्किएर पनि पिङ्कीले त्यसलाई अस्वीकार गर्नुभयो। आफै आफ्नो विवाह रोक्नु उहाँको जीवनको साहसिक निर्णय थियो, जसको आधार थियो बालविवाह गलत हो भन्ने स्पष्ट चेतना। यो चेतना केवल व्यक्तिगत विद्रोह मात्रै थिएन, यो एउटा सामाजिक सन्देश पनि थियो।
तपाईँको बिहाको कुरा आयो नि, अनि तपाईँले कसरी रोक्नुभयो त? कसलाई के भन्नुभयो, कसरी रोक्नुभयो?
हमर मन शादी करे के नहीं रहले, कैलाकि एतका उमेर ने शादी करे के मन हमर नहीं रहली, कैलाकि वैसे हम अपना मम्मी पापा के कहते रहली हम शादी नहीं करबै, हमर उमेर पुग जते, 20 से ऊपरियो हो जते ना, तब शादी विवाह कर देला, तब कोनो टेंशन उंशन नहीं रहती, जान के खतरा नहीं रहती।
अनि तपाईँको यति कुरा मान्नुभयो त? यति भन्ने बित्तिकै मान्नुभयो त उहाँहरूले?
हाँ।
ए, अनि अहिलेको बिहामा चाहिँ तपाईँको आमा बुवाले खोजेको विवाह कि प्रेम विवाह?
पापा सब खोज के करेलकै।
अब अहिले चाहिँ ठिक छ, सबै राम्रो छ।
आज पिङ्की कुमारी सदाले आफ्नै स्वीकृतिमा विवाह गर्नुभयो र अहिले उहाँको उमेर 21 वर्ष पुगिसकेको छ। उहाँको यो साहस र चेतनाले अहिले वरिपरिका धेरै किशोरीहरूमा सकारात्मक परिवर्तन ल्याएको छ। हामीमध्ये कतिलाई उहाँको यो कदम सामान्य लाग्न सक्छ, तर त्यही परिवेश, त्यही उमेरमा यस्तो निर्णय लिनु सजिलो थिएन। पिङ्कीको यो साहसले देखाउँछ, परिवर्तन सानो एउटा निर्णयबाट सुरु हुन्छ, तर त्यसको प्रभाव धेरै टाढासम्म पुग्न सक्छ।
तपाईँले त आफ्नो बिहा रोक्नुभयो, अहिले 21 वर्ष पुगेपछि गर्नुभयो नि, होइन? अनि अहिले आएर एकदम ठिक गरेँ मैले, राम्रो गरेँ जस्तो लाग्छ?
हाँ।
ठिक गरेँ। अब तपाईँले त यति जान्ने मान्छे होइन, जस्तो कानुनले पनि बिहा 20 वर्षभन्दा कम पहिला नगर भन्छ होइन। अब तपाईँले यो कुरा त अरूलाई पनि सिकाउने, अरूलाई पनि यो कुरामा चाहिँ प्रोत्साहन गर्ने, अरूलाई बिहा नगर यस्तो गाह्रो हुन्छ भनेर पनि त्यस्तो काम गरिराख्नु भएको छ छैन अहिले? भन्नुहुन्छ आफ्नो साथी बहिनी अरूहरूलाई भन्नुहुन्छ?
हम ओकरा कहैत रहै छी कम उमेर ने शादी विवाह नहीं करिहे, 20 उमेर पुरे जतै, 20-21 तब करिहे, तब अच्छा, तब सुरक्षित रहतै,
सब कुछ अच्छा हुन्छ।
हाँ।
आफ्नो दैनिक जीवनयापनको निम्ति गर्नुपर्ने कामका साथसाथै आज पिङ्कीको दिनचर्या बालविवाह विरुद्ध आवाज उठाउनुमा पनि बित्ने गर्छ। त्यसो त आर्थिक विपन्नताका कारण पिङ्कीको शिक्षा 5 कक्षाभन्दा अगाडि बढ्न सकेन। स्थलगत रिपोर्टिङको क्रममा हामीले यस्ता धेरै बालबालिकालाई पनि भेट्यौँ जसको जीवनमा सरकारले प्रदान गरेको निशुल्क शिक्षाको सुविधा प्रभावकारी रूपमा पुग्न सकेको छैन। कागजमा निशुल्क शिक्षा सुनिश्चित गरिए पनि व्यवहारमा उनीहरू अझै पनि शिक्षाको पहुँचबाट वञ्चित छन्। कहिले आर्थिक अभावका कारण, कहिले सामाजिक सोचका कारण त कहिले प्रणालीगत कमजोरीका कारण। महोत्तरीको मुसरटोल निवासी ज्योति सदाको जीवनमा पनि यस्तै कथा दोहोरिएको छ।
पढ्ने तीव्र इच्छा हुँदाहुँदै पनि उहाँले केवल 3 कक्षासम्म मात्रै अध्ययन पूरा गर्न सक्नुभयो। त्यसपछि परिवारको आर्थिक अवस्था कमजोर भएका कारण उहाँले विद्यालय छोडेर मजदुरीमा लाग्न बाध्य हुनुपर्यो।
हमहूँ और पढ़ती लिखती, रोजगार गरीब छी ने, ओहिके लागि मतलब पैसा नहीं तऽ बेसी बड़का स्कूलमे हमसब पढ़ाइ नहि कयले छी। 3 क्लास तक मात्रै पढ़िके छोड़ि देले छी, कैलाकि मम्मी पापा लग पैसा नहि छलै, घरमे काम धन्धा करै ला नहि छलै, तऽ ओहि ला कमाइ छी आ खाइ छी।
आज पनि ज्योतिको दैनिकी परिवारको जिम्मेवारी पूरा गर्नमै बितिरहेको छ। शिक्षा प्राप्तिको उहाँको अधुरो सपना त छँदै नै छ, यहीँनिर बाल विवाहको त्रास पनि छ। तथापि उहाँलाई यो राम्ररी थाहा छ कि बाल विवाह गर्नु गलत हो, कानुनी अपराध हो र यसले बालिका र किशोरीहरूलाई नराम्रो असर गर्छ।
बाल विवाह के बारे में कथी थाहा है कि बच्चे में शादी नहीं करे के चाही।
किन?
कैला कि घर के जिम्मेदारी उठावे पड़ी है, घर के सब कथू करे पड़ी, बच्चा 1 साल 2 साल बच्चो नहीं है वहू ला ताना मारित रहे है।
अनि यो बाल विवाह गर्नु हुँदैन, बच्चामा बिहा गर्नु हुँदैन भनेर कहाँबाट सिकेको?
ई बाल विवाह के कार्यक्रम में गेल छलियै ओहि दिन ने बैठक में, तऽ इहे सिखलियै। मतलब वह बैठक होलै तऽ बहुते किछु जानली से बाल विवाह में शादी नहीं करे के लागि। 20 बरस
शादी त हुन्छ नि यहाँ हैन, पहिला पहिला शादी भइहाल्छ है।
बाल विवाह में शादी हो रहल है तऽ बाल विवाह के ब्याह में मतलब शादी नहीं होय के चाही, एहिके लागि कुछो करे पड़लै, रोके पड़लै ई सबके।
कसरी रोक्ने त अब?
केना रोकऽ पड़तै?
ओकरा कहे पड़तै कम उमेरमे शादी करतै, ओकरा गार्जियनके कहे पड़तै कि इतना उमेरमे शादी नहि करू। आब हमसब पढ़ल लिखल तऽ नहि छी, घरमे काम धन्धा मात्रे करै छी, तऽ ओहिके लागि मम्मी पापा कही 15 से 16 भेल तऽ कही आब कऽ दै शादी, मतलब कोनो काम नहि, पढ़ाइ उढ़ाइ कुछो नहि, तऽ शादी कऽ दै, अपन ससुरार जेतै घर बसतै, इहे बात मात्रे कहैत रही।
जस्तो अब गरिबी पनि छ, पढ्न पनि सक्दैन, घरको काम धन्दा गरिरहेछ, छोरीहरूलाई बिहा नगर भन्छौँ हामी होइन, तर अब जो मान्छेहरूले बालविवाह नगर भन्छन् उहाँहरूले अब अलिकता शिक्षाको लागि सहयोग गरिदियो भने, रोजगारीको लागि सहयोग गरिदियो भने त राम्रो हुन्थ्यो नि।
बाल विवाह के शादी करे के लागि मतलब कोनो रोजगार रहती तऽ मतलब हमहूँ आर शादी नहीं करती, रोजगार हमहूँ सब रहती, मतलब कमैती उमैती पैसा उसा रहती तऽ मतलब कोनो बढ़िआँ व्यवस्था रहती तऽ हमहूँ आर गार्जियन से बात करती, तब ने आगाँ मुँहे बढ़ती हमहूँ सब।
यही उमेरमा पनि बालविवाह विरुद्धको अभियानमा उहाँले आफ्नो आवाज जति सक्नुहुन्छ त्यति उठाइरहनु भएको छ।
नेपालको संविधानको धारा 39 ले बालबालिकाको हकलाई सुरक्षित गर्दै बाल विवाहलाई पूर्ण रूपमा बन्देज गरेको छ। त्यस्तै मुलुकी अपराध संहिताले बालविवाह गर्ने गराउने दुवैलाई सजायको व्यवस्था गरेको छ। यो गर्नुमा यसका पछाडि धेरै अनुसन्धानहरूले काम गरेका छन्। त्यसो त पछिल्ला दिनहरूमा बाल विवाहको उमेर घटाइनुपर्छ भन्ने कुरा पनि चर्चामा नआएको होइन, तर त्यसप्रति भने हामी खबरदारी गर्न चाहन्छौँ। यसै सिलसिलामा बालविवाह अन्त्य गर्नको निम्ति जुन प्रयासहरू भइरहेका छन् त्यो प्रयासमा हामीले हौसला दिनु पनि आवश्यक छ। यसैको सेरोफेरोमा हामी मधेस प्रदेशका विभिन्न क्षेत्रमा गएर स्थानीय तहमा के कस्तो प्रयासहरू भइरहेको छ त्यसलाई आवाज दिन चाहन्छौँ र यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ।
मधेस प्रदेश नेपालको एक महत्त्वपूर्ण तथा ऐतिहासिक क्षेत्र हो, जहाँ ठूला व्यापारिक केन्द्रहरू आपसमा जोडिएका छन्। धार्मिक सहिष्णुता र सामाजिक सद्भावका दृष्टिले पनि यो क्षेत्र प्रशंसनीय मानिन्छ। तर यिनै सकारात्मक पक्षसँगै लैङ्गिक समानताको सवालमा भने अझै चुनौतीहरू विद्यमान छन्। लैङ्गिक दृष्टिकोणबाट हेर्दा मधेस प्रदेशमा महिलाहरूको अवस्था अझै कमजोर रहेको देखिन्छ। लैङ्गिक हिंसा यहाँ गहिरो रूपमा जरा गाडेर बसेको छ, जसको प्रमुख कारणमध्ये एक बालविवाह हो। उपलब्ध तथ्याङ्क अनुसार मधेस प्रदेश बालविवाह बढी हुने प्रदेशमध्येमा एक हो। यहाँ करिब 42% बालविवाह हुने गरेको पाइन्छ, जसमा छोरीहरूको सहभागिता अत्यधिक रहेको छ। नेपालमा बालविवाह कानुनी रूपमा निषेध गरिएको भए तापनि व्यवहारमा यसको निरन्तरता देखिन्छ।
बालविवाहले महिलामाथि हुने विभिन्न प्रकारका हिंसाहरूको सुरुवात गराउने मात्र होइन, यसले दीर्घकालीन रूपमा महिलाको शारीरिक, मानसिक तथा सामाजिक जीवनमा समेत गम्भीर असर गर्दछ। बालविवाह अन्त्य गर्न नेपाल सरकारले विभिन्न नीति तथा कार्यक्रमहरू लागू गरेको छ। साथै प्रदेश र स्थानीय तहहरूले पनि सचेतनामूलक कार्यक्रम, अभियान तथा कानुन कार्यान्वयनका प्रयासहरू अगाडि बढाएको छ। यद्यपि यी प्रयासहरूको बावजुद पनि बालविवाह पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको भने छैन। तथापि न्यूनीकरणतर्फ भने केही सकारात्मक प्रगति भएको देखिन्छ।
पहिलाको अपेक्षा अहिले राम्रो छ, त्यति राम्रो त नभनौँ, जे होस् राम्रो छ। पहिला हाम्रो समाजमा के हुन्थ्यो भने बच्चा चाहिँ आमाको दुध पनि खान्थ्यो, सासूको दुध पनि खान्थ्यो।
त्यो भनेको?
भनेपछि तिनीहरूको लगभग लगभग 1 वर्ष, 2 वर्ष, 3 वर्षमा बिहा हुने यस्तो समुदाय पनि थियो पहिला। तर त्यो अवस्था अहिले छैन।
त्यो पुरै अन्त्य भयो अहिले?
अहिले अन्त भयो, कम्प्लिटली अन्त भयो त्यो। अहिले त्यसमा पनि अब 12, 13, 14, 15 त्यो पनि अहिले बिस्तारै बिस्तारै कम हुँदै गइरहेछ। हाम्रो यो कार्यक्रम बालविवाह कार्यक्रम जब सञ्चालन भयो त्यसमा मान्छेहरू जागरुक पनि भए।
तर अहिले हुने क्रम त छँदैछ नि, अहिले पनि हामीले 42% भन्दा बढीको तथ्याङ्क देखाइरहेछ प्रदेशमा भन्दा छन त अहिले पनि छ,
अहिले पनि छ, तर अहिले कम भएको छ।
भनेको जन्मिने बित्तिकै 1-2 वर्षमा गर्ने कुरा 12, 13, 14, 15 वर्षमा आएर भइरहेछ।
अहिले 18 पनि पुगिसक्यो, कहिले 19मा पनि गर्छ, त्यस्तो त्यो अवस्था आइसकेको छ।
त्यसले ल्याएको चुनौतीहरू चाहिँ के के छन् त भन्नु त?
अहिले चुनौती चाहिँ मान्छेको समस्या के छ भनेपछि मान्छेले चाहिँ प्रायः बुझ्दैन के। अब बिहा गर्नु ल छोरी घरमा छ, बिहा गरेर पठाइदियो आफ्नो घर जान्छ, त्यस्तो छ कि सोचाइ। अर्को के छ भनेपछि हाम्रो यता पढाइ शिक्षाप्रति त्यति जागरुक छैन। अब शिक्षामा त लगभग लगभग 12 क्लासमा फ्री छ, 12 क्लासमा पढ्यो भने त्यो त 18 वर्ष त्यतिकै कटिहाल्यो। 2 वर्षसम्म छ, 2 वर्ष त अब घरमा बसेर पनि काट्न सकिन्छ। त्यसको लागि पनि हामी प्रोग्राम ल्याएका
काट्ने भन्दा पनि एउटा छोराछोरीलाई सशक्त बनाउने, छोरीलाई सशक्त बनाउने भन्ने कुरा हो नि यो 20 वर्षको उमेर राखेको त होइन। नभए त अहिले त छोरीमाथि त विवाहसँगै धेरै खालको हिंसा सुरुवात हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ।
बालविवाह न्यूनीकरणको प्रयास र प्रभावबारे चर्चा गर्दै गर्दा हामी महोत्तरीको लोहरपट्टि नगरपालिका वडा नम्बर 5 मा भइरहेका गतिविधिहरू निहाल्न पुग्यौं। राष्ट्रिय स्तरमा उठ्ने ठुल्ठुला मुद्दाहरू सबैको ध्यानको केन्द्रमा रहँदा स्थानीय तहमा भइरहेका यस्ता महत्त्वपूर्ण प्रयासहरू भने प्राय ओझलमै पर्ने गर्दछन्। यसै सन्दर्भमा यस ओडाका अध्यक्ष रामदिनेश मण्डलले बालविवाह न्यूनीकरणका लागि गरिरहनु भएको पहल उल्लेखनीय छ। उहाँको प्रयासलाई थप ऊर्जा दिन सङ्घर्ष टिम पनि यहाँ सक्रिय भएको छ। बालविवाह र महिलामाथि हुने हिंसालाई सामान्य रूपमा लिने परम्परागत यो समाजमा परिवर्तनको यस्तो प्रयास हुनु आफैमा सकारात्मक सङ्केत हो।
स्थानीय तहले हाम्रो पालिकाले पनि यसमा प्रयास भइरहेछ पालिका थ्रुबाट, जस्तो कि बजेट विनियोजन गर्ने, त्यहाँ बालबालिका शाखा छ, त्यो बालबालिका शाखाबाट पनि कार्यक्रमहरू चलाउने बालबालिका सम्बन्धी।
कस्तो कार्यक्रम चलाउनुहुन्छ?
जस्तै कि अब यसपालि अहिले चलिरहेछ नगरपालिकाले पनि अब 18 वर्ष नाघिसकेकालाई ब्युटिसियनको लागि ट्रेनिङ दिइरहेछ पालिकाले। अब त्यो त सकिसकेको छैन, नभए तपाईँले यहीँ देखाउँथे, उनीहरू गइसकेको छ बच्चाहरू। फेरि हाम्रो पनि छ के यसपछि हामीले पनि एउटा के भनेपछि 18 वर्ष त ठिक छ, 18 वर्ष 12 क्लाससम्म पढ्यो, 18 वर्षपछि गर्ने के? अब घरमा सबको त्यस्तो क्षमता छैन कि जनकपुर या बाहिर गएर पढाउनु त्यसको त्यति क्षमता छैन। अनि त्यसमा हामीले एउटा के सुरुवात गऱ्यौँ भनेपछि त्यस्ता बालबालिकाहरूलाई जेनरली बालिकालाई फोकस गरेका छौँ हामी, जेनरली बालिकालाई केही ट्रेनिङ दिने सिपमूलक। त्यस सन्दर्भमा पहिला साल हामी मिथिला आर्टको ट्रेनिङ दियौँ, सेकेन्डमा हामी कम्प्युटरको ट्रेनिङ दियौँ। त्यसमा बढी पढ्ने विद्यार्थीहरू आएको थियो कि, त्यही भएर तिनीहरूलाई कम्प्युटरको ट्रेनिङ दियौँ। लास्ट इयर हामीले ब्युटिसियनको ट्रेनिङ दियौँ, यसपालि पनि फेरि हामी ब्युटिसियनै राखेको छौँ। अनि यस्तो कम्तीमा तिनीहरू सिकेर आफ्नो कुनै व्यवसाय गरेर 2 वर्ष 3 वर्ष बिताउन सकोस्,
त्यसले गर्दा आत्मनिर्भर पनि हुने भयो,
आत्मनिर्भर पनि हुने भयो।
अनि 2 वर्ष पर्खाइ पनि उनीहरूलाई त्यति अप्ठ्यारो
अनि 20 वर्ष हुने बित्तिकै बिहे गरिदिनुपर्छ भन्ने पनि त छैन नि, होइन?
छैन, त्यस्तो छैन,
बिहा त उसको जिन्दगीको छनौट हो नि, गर्ने हो कि नगर्ने हो कि कसँग गर्ने हो भन्दा त खालि हाम्रो उद्देश्य भनेको छोरीलाई कसरी सशक्त बनाउने, त्यो नै हो नि हाम्रो उद्देश्य त, होइन?
छनौट एकदमै हो। हजुर हजुर हजुर, मेन त्यही हो।
जस्तो अब अर्को कुरा, जस्तो तपाईँहरूले चाहिँ नि एउटा हामीले यो पनि सुन्यौँ कि यो विवाहको निम्ति सामान ल्याउँदै गर्दाखेरि हाम्रो भारतबाट ल्याउनु पर्ने र तपाईँहरूसँग अनुमति लिनुपर्ने कुरा रहेछ।
हजुर
तर 20 वर्ष नपुगेको छोरीको विवाह छ भने तपाईँले अनुमति दिनुहुन्न, होइन?
हजुर, त्यो
के हो यो कुरा अलिकति भन्नुहोस् न।
दिँदैन हामीले दिँदैन। यसमा के छ भनेपछि हाम्रो यहाँ समितिहरू गठन भयो होइन, सर्वदलीय समिति, हरेक दलका मान्छेहरू बुद्धिजीवीहरूलाई राखेर हामीले समिति बनायौँ। अनि त्यसमा हामीले एउटा प्रस्ताव लिएर गयौँ, के गर्ने भनेपछि अब कसरी कम गर्ने भनेपछि, अनि त्यो प्रस्तावमा हामीले के गर्ने भनेपछि उहाँहरूको सबको सुझाव, सरसल्लाह सबको सुझाव यो भनेपछि, अनि तिनीहरू सब सिफारिस लिन्छन् सामान ल्याउन इन्डियाबाट। अनि त्यसमा हामीले रोक लगायौँ। रोक कस्तो लगायो भनेपछि अब जसको हामी उसको जनदर्ता माग गऱ्यौँ बालिकाको, स्पेसली बालिकाको फोकस भने जेनरली
हो, बालिकाकै धेरै हुन्छ।
बालकमा हुँदैन क्या त्यस्तो। बालिकाको जन्मदर्ता लियौँ, जन्मदर्ता उहाँको 20 वर्ष पुगिसक्यो भने हामी सिफारिस दियौँ। यसको 20 वर्ष पुगेको छैन भने हामी सिफारिस पनि दिएनौँ। उहाँलाई ल बालविवाह भइरहेछ तिमीहरू नगर, पछि तिमीहरूलाई समस्या हुनसक्छ। विद्यालयमा गएर बच्चासँग क्लासमै यस सम्बन्धी बालविवाह सम्बन्धी कुरा भएको छ, बालविवाह सम्बन्धी, लैङ्गिक हिंसा सम्बन्धी, यो सम्बन्धी उनीहरूसँग कुरा भएको छ। त्यसैको लागि अहिले एक दुईवटा केटीहरू पनि यस्तो छन् बालिकाहरू कि ऊ चाहन्छ कि म 20 वर्ष कटाएर बिहा गर्छु। उसले आफैले अभिभावकलाई भनेको छ म अहिले बिहा गर्दैन, 20 वर्ष कटेपछि म बिहा गर्छु। त्यो त्यही शिक्षाको रिजल्ट हो क्या। त्यति पनि हामी के भनेपछि माइकिङ पनि गऱ्यौँ। यहाँ त प्रायः डिजे चल्छ, डिजेमा बालविवाह गाना बजाएर पुरा ग्रुपै हाम्रो सर्वदलीय समिति बालबालिका नगरपालिकाका समेत पुरा गाउँ घुम्यो, उनीहरूलाई जागरुक गरायौँ, यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, त्यो पनि गयो।
हो, भनेको अर्थ हजुर तपाईँहरूको यो जुन नीति निर्माण गर्नुहुन्छ अथवा कार्यक्रम लानुहुन्छ त्यो सिकाइको आधारमा नै तपाईँहरूले त्यसलाई कसरी प्रभावकारी हुन्छ भनेर हेरिराख्नु भएको छ।
हजुर हजुर हजुर, हुँदै हुँदैन।
जस्तो तपाईँहरूको तहमा थोरै साधन स्रोत बिचमा पनि यो काम गरिराख्नु भएको छ, हामी त्यसको प्रशंसा गर्छौँ। र अब प्रदेश सरकारले पनि 10 वर्षीय एउटा रणनीति लिएर अगाडि आउने कोसिस गरिरहेछ, अनि सङ्घीय सरकारले पनि केही त गरि नै रहेछ। तर यस बिचमा पनि तपाईँले यहाँको त माटोसँग काम गर्नुभएको छ नि त, होइन?
हजुर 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 हजुर, एकदम एकदम एकदम।
बुझ्नु भएको छ नि त कुरा। त्यस कारणले गर्दाखेरि अब 1 2 3 अब स्थानीय सरकारले पनि यो गरिदिए अथवा प्रदेशले पनि यो गरिदिए हुन्थ्यो, सङ्घीय सरकारले पनि यस्तो खालको कुरा ल्याइदिए हुन्थ्यो भने के तपाईँको सल्लाह छ?
मेरो सल्लाह चाहिँ के छ भनेपछि अलि रुल्स जुन छ नि हाम्रो रुल्स चाहिँ स्ट्रिक्टली फलो भयो भने कानुनहरू सम्भव त न्यून होइन कि खतमै हुन्छ क्या।
कानुनहरू
तर त्यसमा हामी नै उदासीन छौँ कि त्यस्तो कानुन लागू हुनेमा। जस्तै कि तपाईँले कुनै कसैले भन्यो होइन फलाना विवाह भइरहेछ, हामीले कम्प्लेन गरिदियौँ, फेरि कसैले फोन गराए छोडिदियो होइन यस्तो छ उस्तो छ गरिब छ फलान चिलान विभिन्न किसिमका कुराहरू त्यस्तोहरू पनि आउँछन् क्या। अनि त्यो समस्या गर्छ। त्यो चाहिँ कुनै एउटा पर्फेक्ट अनि एकदम स्ट्रिक्टली रुल्स भयो भने हामी पनि उम्किन पाउँदैन, अरू पनि उम्किन पाउँदैन।
कानुन त छ नि, कार्यान्वयन नभएको मात्रै हो।
कार्यान्वयन नभएको, त्यो स्ट्रिक्टली फलो नभएको
अर्कोतिर फेरि यो दाइजोको समस्या यति ठुलो समस्या भएको छ नि अहिले, त्यो दाइजो मात्रै हटाइदिने हो भने, त्यो कुप्रथा मात्रै अन्त्य गर्न सक्यौँ भने त सायद बालविवाह पनि रोक्थ्यो।
सायद एकदम सही कुरा भने जोडिएको छ।
एकदम यो कुरा जोडिएको छ नि एकअर्कासँग एकदमै।
मैले अगाडि नै भने कतिले म पैसा कमीले गर्दा पनि अलि 14 वर्ष 15 वर्षमा बिहा गरिदिन्छ, 20 वर्ष गऱ्यो भने त लगभग लगभग त्यो काम गर्ने सब पाउँछन्, अनि त्यसलाई बढी पैसा दिनुपर्छ भनेर त्यो पनि सोच।
हो नि, सबैजना जागरुक हुनुपर्ने विषय हो यो, होइन?
हजुर हजुर हजुर, यही हो, सब गोरा सबजना जागौँ उठौँ अनि योलाई न्यूनीकरण होइन कि अन्त्य गरौँ,
के छ त मनको कुरा? हामी सक्छौँ।
सक्छौँ। मतलब यो 4 वर्षको अभ्यासले यति बुझ्यौँ कि गर्न सकिन्छ, तर चाहिँ हाम्रो यो इमान्दारिता चाहियो, प्लस काम चाहिँ निरन्तर त्यो हुनु पर्यो।
इमान्दारिता चाहियो।
हाम्रो के अरे हाम्रो वार्डमा जेनरली भन्नुहुन्छ भने दलित मुस्लिमको बस्ती बढी छन् क्या,
त्यहाँ झन् ठुलो चुनौती छ।
धन छोड चुनौती छ। अब तिनीहरूमा सुध्रियो भने सुध्रियो त सुध्रियो त सुध्रिएको छ।
हामी सुधार्छौँ नि त फेरि, होइन?
अहिले सुध्रियो अगाडि नै भने कि 21 वर्षमा उसले बिहा गर्यो एकदम आफ्नो बालिकालाई, त त्यो सुध्रिएकै हो नि।
तपाईँहरूको जिम्मेवारी हो नि त। एकदमै
भर्खरै
त्यो कुरा फैलिँदै जानु पर्यो, राम्रो राम्रो कुरा फैलिँदै जानु पर्यो।
फैलिँदै जान्छ एकदम एकदम एकदम। भर्खरै आएको थिएँ अहिले वार्डमा, यसैको उसको पनि बालिकाको 21-20 वर्ष नाघिसकेछ, अहिले पनि बिहा, अब बिहा गर्ने तर्खरमा हुनुहुन्छ। एकजनाको लगभग लगभग 19मा 2-3 महिना, 20मा 2-3 महिना बाँकी छ, ऊ पनि अहिले बिहा गरेको छैन। यो चाहिँ मैले सोचेँ कि यसको रिजल्ट हो कि यो हामीले गरेका कामको यो रिजल्ट हो।
एकदम राम्रो काम गर्नुभएको छ, तपाईँसँग कुरा गरेर हामीलाई खुसी लाग्यो।
ल, धन्यवाद।
फेरि पनि भेटौँला। नेपाल टेलिभिजनलाई समय दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद।
बालविवाह एकदमै बढी हुने स्थान पनि मध्य प्रदेश, कर्णाली पछिको यो पनि प्रदेश हो होइन। यहाँ बालविवाह एकदमै अब जस्तो कि अब विद्यार्थीहरूको स्कुलबाटै भाग्ने होइन, इन्डियामा गएर विवाह गर्ने वा कतिपय अभिभावककै मन्जुरीमा पनि बालविवाह हुने गरेको मन्जुरीमा भइरहेको छ होइन। पर्याप्त छ, बालविवाह छ यहाँ छन्।
हजुर, अनि बालविवाहमा पनि छोरीहरूको बालविवाह बढी छ होइन?
बढी छन् छोरीहरूको। अब छोराहरू अब पढ्ने गर्छन् अनि कि त बाहिर विदेश कमाउन गयो अनि उता गएपछि अब 18 वर्ष नागेपछि अब पासपोर्ट बनाएर विदेश जाने भयो अनि उताबाट फर्केर आएपछि 22-24 वर्ष भइहाल्छन् अनि यहाँ आएर विवाह गऱ्यो भने त्यही 20 वर्षभन्दा मुनिकै बालबालिकासँग विवाह गर्ने गर्छन्।
अनि त्यसको समस्याहरू चाहिँ कस्तो कस्तो देखिएको छ?
बालविवाहको समस्या त धेरै छन् यहाँ। अब भनौँ न अब शारीरिक समस्याहरू होइन, अब मानसिक समस्याहरू, अब घरमा डोमेस्टिक भाइलेन्सका जस्ता कुराहरू यहाँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि थुप्रै अब हाम्रा बालबालिकाहरू अब बिहे पश्चात आत्महत्या गर्न पनि बाध्य भएका छन्। थुप्रै यस्ता घटनाहरू पनि हामी सुनिरहेका हुन्छौँ विभिन्न मिडियाहरूबाट।
कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो कि आज हामी घरेलु हिंसाको विरुद्धमा काम गर्छु भन्छौँ, यो महिलाका स्वास्थ्य र मानसिक स्वास्थ्यमा काम गर्छौँ भनेर नेपाल सरकारले पनि धेरै पैसा खर्च गरेको छ, स्थानीय तह प्रदेशले पनि धेरै पैसा खर्च गरेको छ। तर यो हिंसाको मूल जरो खोज्ने हो भने बालविवाह र छोरीलाई सशक्त नगरिकन विवाह गरिदिनु यसको जरो हो नि।
जरो हो एकदम।
भन्दा हामी जरोमा खासै काम नगरिरहेको अवस्था छ है अहिले।
काम त अब गरिरहेको काम
यहीँनिर तपाईँको परिषद, यहाँहरूको परिषद र स्थानीय तहको समन्वयमा यो विषयमा चाहिँ मध्य प्रदेशमा यता यो क्षेत्रमा के काम भइरहेछ?
हजुर, काम त अब हाम्रो यो खेलकुद तथा समाज कल्याण मन्त्रालयले पनि बालविवाह अन्त्यका लागि विभिन्न कार्यक्रमहरू ल्याएर कार्यान्वयनमा चाहिँ छ। अब जनचेतनामूलक कार्यक्रमहरू, सडक नाटकका जस्ता कुराहरू होइन, प्रचार प्रसारका कुराहरू चाहिँ भइरहेको छ। हाम्रो राष्ट्रिय बाल अधिकार परिषदले पनि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर स्थानीय तहहरूमा बालविवाह अन्त्य सम्बन्धी विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू चाहिँ नियमित गरिरहेको छ। त्यस्तै अब स्थानीय तहले पनि गरिरहेछन् होइन, तर यसले पुगेको छैन, अझै गर्न एकदमै जरुरी छ।
यसमा कस कसको संलग्नता छ भनेको किशोर किशोरीको पनि राम्रो संलग्नता भएको हामीले सुनेका छौँ होइन?
हजुर हजुर।
कस्तो कस्तो संलग्नता छ?
अब हामीले यो जनचेतनामूलक कार्यक्रममा प्रायः हामीले अब त्यो किशोर किशोरीहरू होइन, बालक बालिकाहरूलाई इन्भल्भ गराउँछौँ र उनीहरूको प्यारेन्ट्सहरू अनि अब समुदायका गण्यमान्य व्यक्तिहरूलाई अनि मौलानाहरू भनौँ न, पण्डितहरू, धर्मगुरुहरूलाई पनि इन्भल्भ गराएर यस्ता कार्यक्रममा हामी राख्छौँ र उनीहरूमा यी जनचेतनामूलक र कानुनी कार्यान्वयनका कुराहरू अब कतिपय ठाउँमा कानुन नजानेर पनि बालविवाह भइरहेको छ अनि हामी कानुनको प्रचार प्रसार पनि गर्छौँ। कानुनमा यो यो भनेको छ, यसलाई सामाजिक अपराध भनेर मानेको छ भनेर जस्ता कुराहरू र यसका दण्ड सजायका बारेमा पनि हामी उनीहरूलाई बताउँछौँ र केही मात्रामा रोकेको पनि छ। पहिलेको भन्दा त अहिले एकदम रोकेको छ, योभन्दा अगाडि त धेरै थियो होइन, अहिले चाहिँ बालविवाहको कुराहरू रोकिरहेछन्। र हामीले यो बालबालिकाहरूसँग स्कुलहरूमा अब बाल हेल्पलाइनका कुरा छन्, जस्तो कि राष्ट्रिय बाल अधिकार परिषदले देशको 18वटा स्थानमा बाल हेल्पलाइन सेवा सञ्चालन छन्, बालबालिका खोज तलास सेवा सञ्चालन छन् र यो नम्बर निःशुल्क नम्बरहरू 1098 हेल्पलाइनका अनि बाल बालिका खोज तलासका 104का नम्बरहरू हामी प्रचार प्रसार गर्छौँ र ती नम्बरहरूमा हामीले उहाँहरूलाई सम्पर्क गर्न भन्छौँ र यस्ता घटनाहरू आइपऱ्यो भने हामी तुरन्त रेस्पोन्स गर्छौँ। सम्बन्धित प्रहरी कार्यालय हुन्छ वा त्यहाँको स्थानीय बाल कल्याण अधिकारीलाई, जनप्रतिनिधिज्यूहरूलाई हामीले तुरन्त खबर गरेर हामी त्यो बालविवाहहरू थुप्रै रोकाउन सफल पनि भएका छौँ।
एकदम राम्रो कुरा। यहीँनिर एउटा कुरा अर्को के पनि आएको छ भन्दाखेरि बढी सङ्ख्यामा हामी किशोर किशोरीहरूलाई संलग्न गराउँछौँ, त्यो पनि राम्रो कुरा हो। तर घरमा निर्णायक तहमा त किशोर किशोरीहरू हुनुहुन्न, विशेष गरी किशोरीहरू झन् बढी मारमा छन् भनेपछि अब घरको पुरुषलाई अहिले त हाम्रो समाजको परम्परागत शक्ति संरचनाले त पुरुषलाई नै महत्त्वपूर्ण भन्छ र उसैले भनेको घरमा चल्ने हुनाले बढी जस्तो पुरुषहरूलाई अथवा त्यस्तो व्यक्तिहरूलाई केन्द्रित गरिदिए हुन्थ्यो। किशोर किशोरीलाई गर्छौँ, उनीहरू खालि बोल्छन्, झन् बढी जोखिममा छन् कि भने जस्तो कुराहरू पनि आइरहेछ।
होइन, हामी किशोर किशोरीमा मात्रै सीमित छैनौँ होइन। हामीले अब यो जनसमुदायका होइन, अब स्थानीय तहका जनप्रतिनिधिज्यूहरूलाई पनि हामीले बोलाएर ओरिएन्टेसन चाहिँ गर्छौँ। अब हामीले अब गर्दाखेरि अब प्रमुख प्रशासक अधिकृत, प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यूहरू र त्यहाँका सम्बन्धित बाल कल्याण अधिकारी, महिला बालबालिका शाखा, स्वास्थ्य, शिक्षा लगायतका सबै के अरे कर्मचारीहरू लगायत र त्यहाँ स्थानीय तहका जनप्रतिनिधिज्यूहरू र बाल क्लबका केही भाइ बहिनीहरू पनि हाम्रो त्यो कार्यक्रममा चाहिँ हामी त्यहाँ समावेश गर्छौँ र उनीहरूमाझ बालविवाहका लागि बालविवाह अन्त्य सम्बन्धी हामी छलफल गर्छौँ।
यी बालविवाह अन्त्यका लागि प्रदेशमा जुन नीतिगत व्यवस्थाहरू चाहिँ नि हामीले के छुट्टै लिएको छौँ कि छैनौँ होइन, नीतिगत अथवा कानुनी व्यवस्था हामीले 10 वर्ष तपाईँहरूले एउटा रणनीति लिएको कुरा पनि सुनेका छौँ, अलिकति भन्नुहोस् न।
हजुर हजुर, बालविवाह अन्त्य सम्बन्धी 10 वर्ष रणनीतिक योजना पनि छ होइन। 2078-79देखि 88-89सम्मको छ यो 10 वर्षको। यसको मुख्य उद्देश्य चाहिँ बालविवाह अन्त्य गर्ने नै छ र जुन चाहिँ नेपाल सरकारको लक्ष्य पनि 2030 सम्ममा बालविवाह अन्त्य गर्ने जुन एउटा लक्ष्य छ, त्यो लक्ष्य प्राप्तिका लागि हामी एकदमै मेहनत गरेका छौँ। थुप्रै पालिकाहरूले यहाँ बालविवाह अन्त्य पनि गरिसकेका छन्। मधेसका भनौँ न 4वटा पालिकाले त बालविवाह मुक्त स्थानीय तह घोषणा गरिसकेको, जस्तो कि सप्तरी जिल्लाका सुरुङ्गा नगरपालिका, खडक नगरपालिका, अनि तिलाठी कोलारी गाउँपालिका, छिनमस्ता पालिका, यो 4वटा पालिकाले त बालविवाह मुक्तै घोषणा गरिसकेको छ र अन्य 8-10वटा पालिकाहरूका विभिन्न वाडाहरू पनि बालविवाह मुक्त घोषणा चाहिँ गरिसक्नु भएको छ। थुप्रै यहाँ काम भइरहेको छ। अब थुप्रै पालिकाहरू चाहिँ यो प्रक्रियामा बालविवाह अन्त्य गर्ने प्रक्रियामा लागि पर्नुभएछ। अब यसलाई हामी छिट्टै लक्ष्य प्राप्ति गर्छौँ, तर अलिकति यसमा चाहिँ बजेटको अभाव हो कि कतै त्यो चाहिँ अलिकति केन्द्र सरकारबाट भनौँ न महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट राष्ट्र के भन्छ भने एकदमै यसको बालविवाह अन्त्यको लागि एकदमै भनौँ न कडा निर्देशन आयो भने अझै राम्रो हुन्थ्यो।
अब हामीसँग धेरै समय त छैन होइन, 4 वर्ष लगभगमा हामीले यो लक्ष्य प्राप्ति गर्नुपर्छ।
अब लक्ष्य 2030 सम्ममा अझै 4 वर्ष 5 वर्ष बाँकी छ होइन, त्यो टाइम हामीसँग छ, हामी सक्छौँ। तर त्यसको लागि अलिकति अब बजेट अलिकति बढी चाहियो, मुभमेन्ट चाहियो होइन, मुभमेन्ट चाहियो। पालिकाहरूले पनि प्रतिबद्ध हुनु पर्यो काम गर्नमा र हाम्रो यो प्रहरी प्रशासनहरू पनि यसमा अलिकति प्रतिबद्ध हुनु पर्यो। अनि जनसमुदाय, राजनीतिक दल सबैजना प्रतिबद्ध भयो भने यो धेरै टाढा छैन। हामी चाह्यो भने यसमा पैसा खर्च भनेको जनचेतनामूलक कार्यक्रममा मात्रै हो, अरू त म आफ्नो छोरीको बिहे गर्दिनँ 20 वर्षभन्दा अगाडि यति मात्रै प्रतिबद्ध गऱ्यो भने त सकिहाल्यो।
अथवा अब 20 वर्ष मात्र उमेर मात्रै तोकेर भएन कि त्यतिन्जेल छोरीलाई शिक्षा दिएर उसलाई एउटा यस्तो सशक्त बनाउनु पर्यो कि भोलि उसले आफै आत्मनिर्भर हुन सकोस्।
हजुर, एकदम एकदम राम्रो कुरो।
अनि मात्रै हिंसाको
छोरी पढाउनु पर्यो, छोरीलाई आफ्नो
त्यति फरक नहोला, तर सशक्तिकरण जोड्न सक्यौँ भने चाहिँ नि अनि फाइदा हुन्छ।
एकदम छोरी पढाउने, छोरीलाई सशक्त गर्ने, अनि त्यो 20 वर्ष तबसम्म कमसेकम 12 क्लाससम्म पढ्यो भने त उसले झन्डै झन्डै 20 वर्ष जति त नाग्छन् होइन। त्यति बेलासम्म त उसको अब 20 वर्ष पढ्यो के नागिसकेपछि उसको त ब्याचलर पढ्ने बेलामा थप मानसिक विकासहरू पनि भइसकेको हुन्छ, एजुकेसनल डेभलपमेन्ट पनि भइसकेको हुन्छ। त्यसपछि त ऊ आफै गर्न मान्दैन, त्यसपछि त ऊ ब्याचलर कम्प्लिट गर्न खोज्छन्, जागिर गर्न खोज्छन्, अनि ऊ आफ्नै खुट्टामा आफै धेरै कुराहरू बुझिसकेका हुन्छन्, राम्रो नराम्रो कुराको एकदम ऊ जानकार भइसकेको हुन्छन्, ऊ आफ्नो खुट्टामा उभिन सक्छन्।
अब त समग्र रूपमा के हामी उस्तै गरिरहेछौँ, के चाहिँ नि हाम्रो ग्याप छ भनेर एउटा विश्लेषण गरेर एउटा रणनीतिक रूपमा अगाडि बढ्न त जरुरी छ नि। जस्तो नामै नलिउँ तर विगतमा हाम्रो मधेस सरकारले, मधेस प्रदेशले यस्ता कार्यक्रमहरू पनि अगाडि ल्यायो जुन चाहिँ पछि गएर विवादास्पद भए भन्दाखेरि खालि कार्यक्रम मात्रै ल्याएर त नहुने रहेछ नि त भन्ने कुरा पनि छ। भन्दाखेरि अन्तिममा हामीले कसरी एक ठाउँमा आएर यो समस्या समाधानको निम्ति लाग्नु पर्ला, किन भन्दाखेरि जहाँ 51% महिलाहरू कमजोर हुन्छन् त्यहाँ बाँकी रहेका पुरुषहरूको अवस्था पनि राम्रो हुँदैन कि भन्दा कसरी लाग्ने होला त?
ठ्याक्कै भन्नुपर्दा बालविवाह अन्त्यका लागि सबभन्दा पहिला त घर परिवारले बुझ्नु पर्यो, उसले आफ्नो छोरीलाई पढाउनु पर्यो, सशक्तिकरण गर्नु पर्यो, शिक्षा दिनु पर्यो हैन, आफ्नो खुट्टामा उभ्याउने सक्ने क्षमतावान बनाइदिनु पर्यो। अनि छोरीको पनि दायित्व आफू बुझ्नु पर्यो, आफू पनि गलत बाटोमा नलागेर राम्रो बाटोमा लाग्नु पर्यो। र त्यही सँगसँगै हाम्रा जुन अब कानुनहरू बनेको छ त्यो कानुनलाई सम्बन्धित निकायले, कानुन कार्यान्वयन गर्ने निकायहरूले कानुनलाई चाहिँ सही किसिमले कार्यान्वयन गरिदिनु पर्यो र सङ्घ सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले बजेट विनियोजन गरेर त्यो लक्षित कार्यक्रम गरेर त्यो कार्यक्रममा कार्यान्वयन गरिदिनु पर्यो, त्यो कार्यक्रम कार्यान्वयन गरिदिनु पर्यो र सबजनाको सामूहिक प्रतिबद्धता हुनु पर्यो।
तिनै तहको सरकार पनि एक ठाउँमा आउनु पर्यो यो मुद्दामा,
तिनै तहको सरकार आउनु पर्यो एक ठाउँमा।
पक्कै पनि हामी हाम्रा संस्कृति र परम्पराको सम्मान गर्छौँ, तर यदि प्रथा, परम्परा वा संस्कृतिले कुनै एक व्यक्ति, जाति वा समुदायलाई विभेद गर्छ, अपमान गर्छ भने ती संस्कृति, प्रथा, परम्परा परिवर्तन हुनैपर्छ। त्यसै सन्दर्भमा आज हामीले बालविवाहका बारेमा चर्चा गर्यौँ। बालविवाह अन्त्यको निम्ति केही प्रयासहरू त भइरहेका छन्, तर यो प्रयास अझै बृहत हुन जरुरी छ। अनि विश्वास गर्नुहोस्, तपाईँ हामी हरेकको प्रयासले, पहलले हामी धेरै ठुलो परिवर्तन गर्न सक्छौँ। हस् त, आजलाई कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस् त, नमस्ते।